नमस्कार दर्शकबिन, जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म विकास पौडेल। आज हामीले अतिथिका रूपमा आमन्त्रित गरेका छौँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन अनि राष्ट्रव्यूह क्रान्तिकारीका अध्यक्ष प्रकाश शाहीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति तपाईँहरूलाई राजनीतिक नेतृत्वको राज्य सत्ताको खटनपटन बिना तपाईँहरूको उपस्थिति राजनीतिमा देखिँदैन भन्ने आरोप छ, यहीँबाट सुरु गर्न खोजेँ सुरुमै।
खटनपटन बिना भन्नाले त्यस्तो पनि होइन, जे होस् के हो भने जहाँ समस्या छ त्यहाँ हामी छौँ होइन। अहिले जनताको जीवनमा, आधारभूत जनताहरूको जीवनमा जो शिक्षा, स्वास्थ्य, रोजगार, महँगी, भ्रष्टाचार लगायत तमाम जो समस्या छ त्यसमा हामीले अहिले हाम्रो यो प्रक्रियाको भूमिका निर्वाह गरिरहेकै छौँ। तपाईँले अलिकति भन्न खोजेको चाहिँ अलि होइन, हिजो प्रतिबन्धको बेलाको जस्तो उपस्थिति भएन भन्न खोज्नु भएको होला, त्यस्तो होइन। परिस्थिति अनुसार हामीले जुन भूमिका निर्वाह गर्न पर्ने थियो त्यो तहबाट हामीले आफ्नो भूमिका निर्वाह गरिरहेकै छौँ। यद्यपि परिणामहरूबाट हेर्ने हो भने त्यो किसिमको परिणामहरू आएन, जनताको पक्षमा भएन भन्ने होला। यद्यपि यो एउटाको जोडबलले मात्रै हुने कुरा होइन, हामी सबैले मेहनत गर्नुपर्छ। त्यो अनुसार हाम्रो भूमिका अहिले ठिकै छ। आफ्नो जनता, आफ्नो देश, राज्य, होइन, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले बोलिरहेकै छौँ।
मैले अलिकति इङ्गित गर्न खोजेको चाहिँ कतातिर थियो भन्दा, तपाईँहरू जब राज्य सत्ताका केही कुराहरू भनौँ न, योभन्दा पहिला एनसेल प्रकरणको कुरा बाहिर उठ्यो, तपाईँहरू सडकमा देखिनुभयो, तपाईँहरू स्थायी प्रतिपक्ष बन्न सक्नु भएन, आफ्नो विचारहरूलाई नियमित रूपमा जनतामा लान सक्नु भएन भन्ने प्रकारको एउटा त्यो देखिन्छ। अझ भनौँ तपाईँहरू पहिला जति बलियो रूपमा उपस्थित हुनुहुन्थ्यो त्यो क्रमिक रूपमा घट्दै गइरहेछ भन्ने बाहिर चर्चा चलिरहेको छ। यो विषयलाई मैले खासमा उठान गर्न खोजेको थिएँ।
तपाईँले भनेको कुरामा आंशिक सत्यता छ। त्यो भने हामी स्थायी प्रतिपक्ष नै भएनौँ भन्ने होइन, हामीले मतलब सन्दर्भ अनुसारका भूमिका निर्वाह गरिरहेकै छौँ र हाम्रो पार्टीले एनसेल लगायत देशमा भएका ठुला ठुला भ्रष्टाचार, राष्ट्रघातको विरुद्धमा आफ्नो आवाज सशक्त ढङ्गले जनताको बिचमा लगेकै छ। सडकमा पनि हामी पछिल्लो चरणमा एमसिसी, एसपिपी लगायतका जो राष्ट्रघाती सन्धि सम्झौताहरू कतिपय गर्यो, एमसिसी त पास पनि गर्यो, एसपिपीलाई पनि जबरजस्त सदनबाट होइन, मतलब प्रधानमन्त्रीले त्यो सम्झौता गर्ने चरणसम्म लगिँदै थियो। त्यसलाई खारेज गराउनको लागि हामीले जुन भूमिका निर्वाह गऱ्यौँ, मलाई लाग्छ जनताले त्यसको उचित मूल्याङ्कन पनि गर्नुभएकै होला। यद्यपि तपाईँले भने जस्तो एउटा अब थायी प्रतिपक्षकै रूपमा हामी सत्तामा पनि छैनौँ, अहिले अब चुनावमा पनि हाम्रो पार्टीले प्रत्यक्ष दल दर्ता गरेर भाग लिएन, त्यसो हुँदाखेरि सशक्त प्रतिपक्षकै भूमिकामा छौँ भन्ने लाग्छ। तर त्यो भूमिकाहरू कति सशक्त भए या भनौँ त्यो भूमिकाले जनताको समस्याहरूलाई समाधान गर्नको लागि कतिको भूमिका खेल्यो भनेर हेर्नुभयो भने अलिकति पछिल्लो चरणमा फितलो जस्तो भएको देखिन्छ। यद्यपि त्यो सबै के हो भन्दा फेरि आम जनताको सहभागिता बिना, आम जनताको उपस्थिति बिना, होइन, जनताको चाहिँ समर्थन बिना आन्दोलनहरू सक्सेस हुँदैनन्। त्यो हुँदाखेरि हामीले हाम्रो तहबाट खबरदारी गर्ने, मतलब राज्यलाई चाहिँ झकझगाउने काममा हामीले थायी प्रतिपक्षकै भूमिका निर्वाह गरेका छौँ भन्ने लाग्छ।
जस्तो तपाईँहरू राज्य सत्तासँग, यहाँ मैले सत्ता शब्दलाई अलिक बढी उपयोग गरिरहेको छु, राज्य सत्तासँग एक प्रकारको सम्झौता पनि गर्नुभएको छ, तर केही दिन पहिला मात्रै फेरि जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धकलाई तपाईँहरूले कालोमोसो पनि दल्नुभयो।
ठिक हो।
तपाईँहरू न्यूनतम इमान्दारिता पनि देखिएन यसले त तपाईँहरूलाई।
त्यो अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले अहिलेको सत्ता होइन, संसदीय व्यवस्थाका मान्छेहरू जसको नेतृत्व अहिले शेरबहादुर देउवाले गर्नुभएको छ, सरकारसँग सम्झौता गरेर तीन बुँदे सम्झौता गरेर यो प्रक्रियामा आएको कुरा सत्य हो। त्यो प्रक्रियामा तिनवटा बुँदा थिए कि त्यसमा धेरै लामो भास्ट केही पनि छैन होइन। हामीले हाम्रा विषयवस्तु शान्तिपूर्ण ढङ्गले राख्ने, राज्यले हाम्रा गिरफ्तार गरेका नेता कार्यकर्ता छुटाउने, छोडिदिने र हामीमाथि लगाएका झुटा मुद्दाहरू खारेज गर्ने, यो तिनवटा मुद्दाहरू थियो होइन। यहाँसम्म आइपुग्दाखेरि राज्य हाम्रो पार्टीसँग गरेको सम्झौतामा इमान्दार देखिएन होइन। राज्यले त के गर्यो भन्दाखेरि हामीलाई सम्झौतामा लिएर होइन, हामीलाई साँची राखेर झन् ठुला ठुला राष्ट्रघात गर्ने, झन् ठुला ठुला बदमासीहरू गर्ने त्यो हुने अवस्था भइसके पछाडि त्यो पार्टीको भातृ सङ्गठन होइन, विद्यार्थी सङ्गठन हुनुको नाताले जनक शिक्षा सामग्रीले जुन हरकत अहिले पेस गरेको छ त्यसलाई हामीले ठुलो ठुलो हेरेर बस्ने अवस्था थिएन। हामीले चैतको अन्तिममा होइन पाठ्यपुस्तकको अभाव हुँदैछ भन्ने थाहा पाउन साथ जनक शिक्षा सामग्रीमा गएर हामीले त्यहाँ चाहिँ ध्यान आकर्षण गराएका थियौँ कि त्यहाँको प्रमुखलाई होइन अनिल कुमार झालाई हामीले के भन्यौँ भन्दा देशैभरि पाठ्यपुस्तकको अभाव हुँदैछ भन्ने हामी सुन्दैछौँ होइन। सरकारी सामुदायिक विद्यालयमा छापेर पठाउने जिम्मेवारी जनक शिक्षा सामग्रीको तपाईँले अहिलेदेखि तयारी गर्नुहोला हैन, भोलि विद्यार्थीहरूले पढ्न पाएनन् भने त्यो संविधानको पनि उल्लङ्घन भएको कुरा हुन्छ। त्यसो हुँदाखेरि तपाईँले यहाँ ध्यान दिनुपर्छ भन्ने भयो। हामीले भन्यौँ, रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ। तर उहाँले के गर्नुभयो भन्दाखेरि पछिल्लो चरणमा यो विषयलाई उहाँले कसरी खण्डन गर्दै हुनुहुन्छ भने अन्तर्राष्ट्रिय रूपमा युक्रेन र रसियाको चाहिँ वार छ, त्यसै कारणले पेपर ल्याउन पाइएन। नेपालमा चाहिँ चुनाव भयो, स्थानीय निकायको चुनाव, जसका कारणले गर्दाखेरि हामीले गराउन सकेनौँ भन्नुभयो कि। भन्नु खोज्या उहाँहरू कति संवेदनशील हुनुहुन्छ त शिक्षा क्षेत्रमा, या भनौँ हाम्रा जो 35,000 भन्दा बढी सरकारी सामुदायिक विद्यालयहरू छन् ती विद्यालयमा पढ्ने विद्यार्थी 90 लाख विद्यार्थीहरूको भविष्यमा कति गम्भीर हुनुहुन्छ भन्ने कुरा त्यसले देखाउँछ कि। मतलब प्रत्येक वर्ष पाठ्यक्रम बनाउन पर्छ भन्ने कुरा जनक शिक्षा सामग्रीले पहिलोचोटि थाहा पाउँदैछ र त्यो त थाहा छ नि त हैन। संसारमा विपत्ति हुनसक्छ, अप्ठ्यारो आउन सक्छ हैन, प्रलय जान सक्छ, तर आफ्नो एउटा नियमित प्रक्रियामा गर्ने कामहरू त गर्नुपर्छ नि त। त्यो सबै के देखिन्छ भन्दाखेरि त्यहाँभित्र भएको विकृति विसङ्गतिहरू, जो भ्रष्टाचार छ, त्यहाँ अनियमितता छ हैन, पेपरको क्वालिटीमा गरिने घोटाला छ, यी सबै घोटालाहरूलाई ढाकछोप गर्नको लागि हैन रचिएका त्यो तपाईँको चाहिँ फन्डाहरू भन्ने लाग्छ कि। त्यसो हुँदाखेरि हामीले पछिल्लोचोटि पनि भन्यौँ, अरू विद्यार्थी संयुक्त रूपमा पनि हामी गयौँ। त्यो गर्दै गर्दाखेरि पनि उहाँले अस्तिसम्म जाँदाखेरि पनि हैन यहाँ त्रिपुरेश्वरको भिएस निकेतनमा हामी गयौँ, विश्व निकेतनमा गएर हामीले त्यहाँ सरहरूसँग बुझ्यौँ कि 8 कक्षादेखि माथिको किताब अहिलेसम्म पाएको छैन भन्ने छ कि। त्यो हुँदाखेरि त के भयो, अब त्रैमासिक परीक्षा सञ्चालन गर्ने बेला भइहाल्यो। मतलब राज्यको हैन सरकारी सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भविष्यप्रति यो लेभलको उपेक्षा यो भइसके पछाडि हाम्रो सङ्गठन केन्द्रीय मतलब अखिल क्रान्तिकारी केन्द्रीय समितिको संलग्नतामा विद्यार्थीहरूको उपस्थितिमा उहाँलाई सामाजिक कारबाही गरे। त्यसो हुँदाखेरि यो जनताले अनुमोदन गरेका कारबाही, हामीले पुलिस प्रशासनलाई गएर भन्यौँ, सिडिओलाई गएर भन्यौँ, त्यो केही पनि हुँदैन हैन। अख्तियारमा गएर मुद्दा दर्ता गर्ने, के भनेर दर्ता गर्ने हैन, कुनै प्रमाण छैन। र जनताले दुःख पाएको, जनताका छोराछोरीले दुःख पाएको कुरा त सत्य हो नि त। त्यो हुँदाखेरि यो कहिलेकाहीँ के हुन्छ भने सामाजिक न्यायको कुरा हुन्छ, त्यो कुराको नेतृत्व पहल कदमी हाम्रो सङ्गठनले गरेको कुरा यो अरू विषय होइन।
अरू विद्यार्थी सङ्गठनहरूको भूमिकालाई तपाईँले कसरी लिनुभएको छ? अरू देशका जुन राष्ट्रिय पार्टीहरू छन् ती पार्टीका विद्यार्थी भातृ सङ्गठनहरूको भूमिकालाई।
नै अब यो देशमा अहिले समकालीन विद्यार्थी आन्दोलनमा नेतृत्व गरिरहेका विद्यार्थी सङ्गठनहरूले एक ठाउँमा आएर शिक्षा, स्वास्थ्य, रोजगारीको सन्दर्भमा एक ठाउँमा आएर काम गर्न सक्ने हो भने अहिले जे भइरहेछ योभन्दा गुणात्मक ढङ्गले सकारात्मक कामहरू हुन सक्ने अवस्था हो देशमा। तर तपाईँले भने जस्तै संसदमा भएका पार्टी निकट विद्यार्थी सङ्गठनहरूले त्यहाँ भएका मन्त्री सांसदहरूको ताबेदारी गर्ने, स्वकीय सचिव हुने हैन, तपाईँका चाहिँ बिचौलियाहरूको चाहिँ फाइल तलमाथि गराउने, त्यो कामभन्दा बाहिर भएन कि। जसका कारणले गर्दाखेरि के भयो भन्दाखेरि अहिले जुन ढङ्गले हैन विद्यार्थीहरूको पक्षमा काम गर्न पर्थ्यो, युवाहरूको पक्षमा काम गर्न पर्थ्यो, शिक्षामा काम गर्न पर्थ्यो, स्वास्थ्यमा काम गर्न पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। त्यसो हुँदाखेरि हामीले त भनि पनि रहेछौँ, एउटा बहस हामीले छेडी पनि रहेछौँ कि शिक्षा, स्वास्थ्य, रोजगारीमा समान बनाउन त हैन। ल ठिक छ, हाम्रो सङ्गठन पार्टी आन्दोलनका हिसाबले हामीले फरक हौँला, तर शिक्षा, स्वास्थ्य, रोजगारी जो संविधानले पनि मौलिक अधिकारको रूपमा करार गरेको छ, यो विषयमा हाम्रो साझा मत बनाउँ र यो साझा विषयमा कुनै पार्टी आन्दोलन अथवा कुनै पार्टीको सरकार भनेर हैन उसको पक्षमा लाग्ने भने उसको विपक्षमा अथवा उनले गरेका कमी कमजोरी र राम्रा कुराको आधारमा सहयोग र तपाईँको चाहिँ त्यसको विरोध गर्ने पोलिसी बनाऊ, काम गरौँ हामी भनिरहेछौँ। तर उहाँहरूको त्यो सन्दर्भमा ती मुद्दाहरूमा त्यति सकारात्मक छलफल मतलब भाग लिने देखिँदैन कि हैन। त्यसो हुँदाखेरि के छ भने अरू विद्यार्थी सङ्गठनहरूले विशेष त पार्टीसँग सत्तासँग नजिक भएका विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको जो प्रतिपक्षी चरित्र हो त्यो चरित्र निर्वाह गर्न सकिनु भएन भन्ने हाम्रो कुरा हो। त्यो उहाँहरूले आरोप पनि मान्न सक्नुहुन्छ, त भएन, हामी बाहिरबाट मेहनत गरिरहेछौँ, त्यसले पनि पुगिरहेको छैन। जसका कारणले गर्दाखेरि आज विकृति विसङ्गतिहरू त संस्थागत हुँदैछ नि त हैन। अलि अस्ति मात्रै तपाईँले कतिको हेर्नुभयो सामाजिक सञ्जालमा त्यहाँ देखिया पनि थियो हैन, शिक्षामा किन बजेट धेरै छुट्याइन्न भन्दाखेरि त्यहाँबाट कमिसन आउँदैन भन्ने कुरा त स्वयं अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो। कुन प्रसङ्गमा भन्नुभयो, यद्यपि उहाँलाई मैले दोषारोपण गरेको कुरा भएन हैन, मतलब यो भन्दैछन् शिक्षा क्षेत्र यहाँको स्वास्थ्य क्षेत्र भने चाहिँ सबभन्दा नगण्य क्षेत्र हैन, सबैभन्दा चाहिँ उपेक्षित क्षेत्र जस्तो बनाएको छ।
यति कुरा भइसक्यो।
हजुर।
तपाईँहरू देशका मुख्य राजनीतिक मुद्दाहरूमा अग्रभागमा हामी छौँ, जनकारबाही पनि गरेकै छौँ, सामाजिक न्याय कायम गर्नलाई गरेका छौँ भन्नुहुन्छ।
हजुर,
तर जहाँबाट परिवर्तनको सुरुवात हुन्छ, विश्वविद्यालयबाट परिवर्तनको सुरुवात हुन्छ, ती विश्वविद्यालयमा चाहिँ तपाईँहरूको विद्यार्थी सङ्गठनको भनौँ न एक प्रकारको उल्लेखनीय सहभागिता विद्यार्थीका मुद्दामा त्यो क्षेत्रमा तपाईँहरू संस्थागत हुन सकेको भने देखिँदैन।
अब राज्य वर्गीय हुन्छ हैन, हुने खाने वर्ग र हुँदा खाने वर्गमा विभाजित छ राज्य देश। त्यसो हुँदाखेरि अब राज्य सत्ताको तपाईँको चाहिँ एउटा विङ्सको रूपमा विश्वविद्यालयहरूले काम गरिरहेकै छन्। त्यहाँ आधारभूत वर्गका छोराछोरीहरू पढ्ने कुरा अहिले पनि के छ भन्दाखेरि निकै सङ्घर्ष गरेर त्यहाँ जानुपर्छ हैन, त्यहाँ गएर पढ्ने, त्यहाँ गएर चाहिँ अनुसन्धान गर्ने हैन, आफ्ना चाहिँ क्षमताहरू प्रदर्शन गर्ने र राज्यमा गएर सेवा सुविधा मतलब सेवा गर्ने कुरा भने चाहिँ त्यो आधारभूत वर्गको मान्छेको लागि धेरै कठिन कुरा हो, धेरै सङ्घर्षसहित त्यहाँ जानुपर्ने कुरा हो। त्यो हुँदा हाम्रो वर्गका मान्छेहरूको प्रतिनिधित्व जुन स्तरमा हुनुपर्थ्यो त्यो स्तरमा नहुनुको प्रभाव पनि हाम्रो सङ्गठन त्यहाँ चाहिँ व्यवस्थित हुन सकेन कि भन्ने हो। यद्यपि पछिल्लो चरणमा हाम्रो सबै युनिभर्सिटीहरूमा हाम्रा नेता साथीहरू हुनुहुन्छ, त्यहाँ हामीले हाम्रो विचार आन्दोलनको बहस गरेकै छौँ। अहिलेको राज्य सत्ता, त्यो राज्य सत्ताले निर्माण गरेको परिस्थिति हैन, त्योबाट सिर्जना भएका समस्याहरू र यसको समाधान र यसको विकल्पमा के हुनसक्छ भन्ने विषयमा हामीले व्यापक बहसहरू गरिरहेका छौँ। यद्यपि हाम्रो अलिकति गुनासो के छ भने हाम्रो विश्वविद्यालयमा भएका प्राध्यापक प्रोफेसरहरूले जुन लेभलमा हाम्रो यो देशको अर्थतन्त्र, यो देशको समाजको विषयमा हैन, यो देशको राजनीतिको विषयमा, यो देशको अन्य क्षेत्रको विषयमा जसरी खोज अनुसन्धान गरेर हैन राज्य सत्तालाई यसको विकल्प यो हुनसक्छ, समस्या यहाँ यहाँ छ भनेर दिन पर्थ्यो, त्यो उहाँहरूले दिन सक्नु भएको छैन हैन। हामी बहस पनि गर्दैछौँ कि विश्वविद्यालयमा भएका प्राज्ञिक सङ्घ सङ्गठनहरूको काम भने तपाईँको चाहिँ भिसी बन्नको लागि नेताको घर अगाडि लाइन लाग्ने काम मात्रै होइन कि हैन। मतलब संसारभरि हामीले हेऱ्यौँ भने युनिभर्सिटीको ठुलो मान मर्यादा हुन्छ हैन। युनिभर्सिटीमा गएर मतलब शासकहरूले हैन, सरकार प्रमुखहरूले त्यहाँ गएर सम्बोधन गर्छन्, त्यहाँ गएर आइडियाहरू लिन्छन्, आइडियाहरू सेयर गर्छन्। तर हाम्रो देशका युनिभर्सिटीहरूको हालत हेर्नुभयो भने आज टियुलाई तपाईँले हेर्नुभयो भने त्यहाँ अब प्राज्ञिक लेभलबाट गएको मान्छेको हिसाबले हेर्नुहुन्छ भने त्यहाँ डाक्टर धर्मकान्त बास्तोला हैन डक्टर हुनुहुन्छ, तर उहाँले हैन मान्छेको चाहिँ शल्य चिकित्सा गर्नुमा, उपचार गर्नुमा, सबै गर्नुमा, तर त्यो विश्वविद्यालयमा भएका समस्याहरूको हैन अपरेसन गर्न सक्नु भएन कि हैन। 6 महिनादेखि नेविसङ्घभित्रको एउटा गुटले आफ्नो निज स्वार्थको लागि चाहिँ बन्द गरेर राखेको छ, निरीहता प्रदर्शन गरिराख्नु भएको छ, हामीले खबरदारी गरिरहेका छौँ। त्यो सबैबाट हेर्दाखेरि के देखिन्छ भने युनिभर्सिटीमा त्यहाँ भएका विद्यार्थी सङ्गठन, प्राज्ञिक मान्छेहरू हैन, प्रोफेसर डक्टरहरूले जुन लेभलको मेहनत गर्नुपर्थ्यो, विश्वविद्यालयमा जुन खोज अनुसन्धानहरू हुनुपर्थ्यो, त्यो खोज अनुसन्धानले नेपालको आगामी राजनीतिक भविष्य, समाजशास्त्र, समाजको भविष्य, तपाईँको अर्थतन्त्रको भविष्यलाई एक ढङ्गले गाइड गर्न पर्थ्यो अथवा एक ढङ्गले त्यहाँ सल्लाह सुझावहरू हुनुपर्थ्यो, त्यो लेभलको भएन। जसको कारणले गर्दाखेरि आज हाम्रो विश्वविद्यालय खण्डहर बन्ने जस्तो हैन, तपाईँको केही मान्छेले नियुक्ति खाने ठाउँ हुने जस्तो ठाउँमा पुग्यो। त्यो यसको विरुद्धमा हामीले बोलिरहेकै छौँ र हामी बहस गर्ने सोचमा पनि छौँ कि के हो त हैन, नेपालको राजनीति यही ट्र्याकबाट चल्छ हैन, नेपालको युनिभर्सिटीहरू यही ट्र्याकबाट अगाडि जान्छ हैन। आज तपाईँले हेर्नुहोस् त, यो अझ छुटेको विषयहरू के विदेशी एफिलिएटेड कलेजहरू हैन नेपालमा आएर तपाईँको चाहिँ करिब 150 कलेजहरू त्यहाँ छ हैन। नेपालको चाहिँ विश्वविद्यालयबाट एफिलिएसन लिएका कलेजहरूले एउटा कोटामा पढाउनु पर्छ हैन, 40 जना 45 जना एउटा कक्षामा त्यति हुने भन्ने हुन्छ। तर फरेन एफिलिएटेड कलेजहरूले तपाईँको चाहिँ अनलिमिटेड पढाइरहेछन् कि हैन, तपाईँको 1000 जना विद्यार्थी छ, 7वटा 8वटा सेक्सनहरू छ कि हैन। अब त्यो सबै भने के हो भन्दा हाम्रो विश्वविद्यालयहरूको निरीहताका कारणले, हाम्रो नीति निर्माण तहमा रहेका मान्छेहरूले काम गर्न नसक्नुको परिणाम हो, जसको कारणले गर्दाखेरि लाखौँ डलर हैन हाम्रो मतलब हामीसँग भएको लाखौँ डलर बाहिर गइरहेको छ, जसको कारणले गर्दाखेरि प्रतिभा पलायन, क्षमता पलायन, पैसा पलायन हैन, यो तमाम कुराहरूको समस्या नेपालको युनिभर्सिटीहरूले झेलिरहेकै छ, नेपालको अर्थतन्त्रले झेलेको छ। यतातर्फ हामी सचेत हुनुपर्छ र यतातर्फ बहसलाई केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। त्यो अभियानमा हामी छौँ।
देशमा एक प्रकारले भन्यो भने चिकित्सा शिक्षालाई लिएर पनि विद्यार्थी सङ्गठनहरूले विषय उठाइरहेका छन्। तपाईँहरूको विद्यार्थी सङ्गठन मेडिकल शिक्षाको लागि विषयलाई लिएर कसरी प्रस्तुत हुनुभएको छ, के छ तपाईँहरूको खबरदारी, कसरी के छ तपाईँहरूको रणनीति के छ, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
निकै महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले हैन। करिब 6 महिना अगाडि चिकित्सा शिक्षा आयोगले तपाईँको चाहिँ यो विषयमा मेडिकलमा अलिकति समस्या आयो कि मेडिकल पढ्ने विद्यार्थीहरू, एमबिबिएसका विद्यार्थीहरूलाई चिकित्सा शिक्षा आयोगले जो मापदण्ड बनाएको थियो त्यो मापदण्ड अनुसार मेडिकल कलेजहरूले त्यो मापदण्डभन्दा दोब्बर कतिपय ठाउँमा चाहिँ अझ बढी रजिस्ट्रेसन शुल्क, छात्रावासमा चाहिँ अनिवार्य बसाल्ने लगायत थुप्रो इस्युहरूमा निजी मेडिकल कलेजहरूले आफ्नो मनोमानी गरेका थिए। त्यसको विरुद्धमा विद्यार्थीहरूले हामीलाई भन्नुभयो, हामीले पनि थाहा पायौँ होइन, र हामीले त्यो आन्दोलनको नेतृत्व गऱ्यौँ।
नेतृत्व गऱ्यौँ र त्यो आन्दोलन करिब करिब 3 महिना त्यो आन्दोलन काठमाडौँमा भयो। माइतीघर मण्डला होइन, यहाँका मेडिकल कलेजहरूको गेट अगाडि, चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, गृह मन्त्रालय तमाम ठाउँमा गइसके पछाडि त्यसको एउटा सेटलमेन्ट होइन, त्यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ अनिवार्य छात्रावासमा बस्न नपठाउने, रजिस्ट्रेसन शुल्क विश्वविद्यालयमा कलेजले तिर्ने लगायतका सहमति एक ढङ्गले गरेर विद्यार्थीलाई एउटा उपलब्धिमा हामीले पुर्यायौँ। यद्यपि अहिले पनि हेर्ने हो भने चिकित्सा शिक्षा आयोगले देशैभरि मेडिकल सेक्टरको इक्जाम एकैचोटि लिन्छ, तर त्यहाँ तपाईँको नर्सिङ, फार्मेसी लगायत तमाम विषयहरूलाई व्यवस्थित गर्न नसक्दा के के भएको छ भन्दा अहिले तेस्रो वर्ष त्यहाँ चल्दैछ, तर दोस्रो वर्षकै कतिपय कामहरू सकिएको छैन कि। भर्ना प्रक्रिया हेर्नुहुन्छ भने 2 महिना अगाडि तपाईँको चाहिँ रिजल्ट आयो विद्यार्थीको होइन, एमबिबिएसको नर्सिङको विद्यार्थीहरूको, तर अहिलेसम्म भर्ना गरिएको छैन कि, कलेजहरू छुट्याइएको छैन कि। यो भने चाहिँ के हो भने अब त्यहाँ चिकित्सा शिक्षा आयोगका प्रमुख हुनुहुन्छ डाक्टर श्रीकृष्ण गिरी, उहाँले आफ्नो ठाउँबाट मेहनत त गर्न खोज्नु भएको छ, तर के हो भने एकैचोटि सबै गर्छु भन्दाखेरि उहाँ फँसिराख्नु भएको छ भन्ने लाग्छ कि। यो यसले के गराएको छ भने उहाँहरूका कतिपय गतिविधिहरूका कारणले गर्दाखेरि नेपालको प्रतिभा पलायन भइरहेछ, मेडिकल सेक्टरमा गरेको ठुलो लगानी डुबिरहेको छ होइन, त्यस पछाडि हाम्रो ठुलो पुँजी बाहिर गइरहेको छ। यो सबैमा होइन त्यो टिमले ध्यान दिनुपर्छ, नेपालको शिक्षा मन्त्रालयले ध्यान दिनुपर्छ कि एउटा व्यवस्थित गर्नुपर्छ। मेडिकल शिक्षामा भएको जो व्यथिति छ, समस्या छ, त्यसलाई निराकरण गर्ने, विद्यार्थीहरूले सबैले समान प्रतिस्पर्धाको आधारमा, क्षमता योग्यताका आधारमा पढ्न पाउनुपर्छ, यसलाई व्यवस्थित नै गर्नुपर्छ, यसमा कोही दुई मत छैन। तर के भने समाधान पनि दिन नसक्ने, निकास पनि दिन नसक्ने, तर व्यथिति छ भनेर अड्काएर राख्दै गर्दाखेरि के भने हाम्रो क्षमता, पुँजी होइन तपाईँको यहाँ लगानी गरेका ठुलो सेक्टर प्रभावित हुने अवस्था बनाएको छ कि यो चाहिँ दुःखद हो। त्यो भएर यो क्षेत्रमा हामीले काम गरिरहेका छौँ। यो क्षेत्रमा हामीले अस्ति भर्खर मात्रै पनि यहाँको परीक्षा प्रणाली, चिकित्सा शिक्षामा भएको शुल्क वृद्धि लगायत तमाम एफिलिएसनका कुराहरू होइन, गेटा मेडिकल कलेज छ होइन, तपाईँको पूर्वाधार सबै तयार भइसकेको छ, मान्छेका आफ्ना इन्ट्रेस्टका कारणले गर्दाखेरि त्यो सञ्चालन गरिरहेको छैन कि। त्यो सञ्चालन गर्न सायद होइन उपचारको नाममा अरबौँ रुपियाँ जो हाम्रो पश्चिम नेपालबाट बाहिर इन्डिया गइरहेको छ त्यो नेपालमै बस्ने अवस्था हुन्थ्यो, त्यो त राम्रै हुन्थ्यो नि त। मतलब राज्यले त त्यहाँ हो नि मेहनत गर्नु पऱ्यो, त्यहाँ गर्न खोजिरहेको छैन कि। विभिन्न सन्दर्भ कारण उहाँहरूले बताउनुहुन्छ। यद्यपि के हो भने उहाँहरूले त्यहाँ उहाँहरूको प्रायोरिटीकै विषय भएन कि, जसको कारणले गर्दाखेरि नेपालको मेडिकल सेक्टर जसरी व्यवस्थित हुनुपर्थ्यो व्यवस्थित हुन सकेको छैन। अहिले पनि आन्दोलन छ होइन, विद्यार्थीहरूलाई होइन तपाईँको हिजो एउटा सन्दर्भमा भर्ना गरियो होइन, दोस्रो वर्षमा ब्यारियर सिस्टम राखेर 4 वर्षसम्म विद्यार्थीले परीक्षा दियो, 4 पटकसम्म परीक्षा दियो, त्यो परीक्षामा फेल भएका विद्यार्थीहरू अहिले चिकित्सा शिक्षा आयोग आइओएममा होइन तपाईँको चाहिँ महाराजगञ्जमा चाहिँ मतलब रिले अनसन बसिराख्नु भएको छ। उहाँहरूको माग कसैले सुनिदिने अवस्था छैन। त्यहाँको चाहिँ डिनलाई हामी भन्छौँ होइन, विद्यार्थी यस्तो विद्यार्थी छन्, यिनी काम नलाग्ने विद्यार्थी भन्छ। ती विद्यार्थीहरूले करिब 200 विद्यार्थी छन् कि ती विद्यार्थीहरूले दोस्रो वर्षमा बाहिर आछन् उनीहरू होइन, ब्यारियर सिस्टमबाट बाहिर आउट भए, तर उनीहरूले 5 वर्षसम्मको पैसा तिरेका छन् कि करिब 1 खरबभन्दा बढी पैसा अनाहकमा लुट के ढाँटेर खाइदिएका छन् कि अहिलेको मेडिकल कलेजहरूले। यस्तो व्यथिति छ। यसको विरुद्धमा हामीले सिलसिलेवार ढङ्गले आफ्ना विषयवस्तुहरूलाई राखिरहेकै छौँ होइन, राखिरहेकै छौँ, ध्यानाकर्षण गराएका छौँ, सचेत गराएका छौँ। यद्यपि यो यसको सम्बोधन भएन भने विद्यार्थीले सडक आन्दोलन गर्नुपर्छ र त्यो सडक आन्दोलनले निष्कर्ष निकाल्ने ठाउँमा पुर्याउँछ भन्ने लाग्छ। त्यसो हुँदाखेरि हामी त्यो सेक्टरमा पनि लागिरहेकै छौँ।
अलिकति राष्ट्रिय राजनीतितिर जाउँ।
हजुर हजुर
यहाँहरूको माओ पार्टी भर्खरै मात्र विभाजनमा गएको छ।
हजुर।
गएको निर्वाचनलाई पनि कार्यनीति बताएर तपाईँहरूले उपभोग गर्नुभयो। वैज्ञानिक समाजवाद ल्याएर परिवर्तन गर्ने पनि भन्दै हुनुहुन्छ, तर यो संसदीय प्रणालीको निर्वाचनलाई पनि उपभोग चाहिँ गर्नुभएको छ। फेरि यो पार्टीभित्रको यो विभाजन र यो निर्वाचनको उपभोग को रणनीति, यसको तालमेल चाहिँ के कस्तो हो, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
तपाईँले भनेको कुरा ठिकै हो। अहिले अलिकति पार्टीमा विभाजनै भन्दा पनि पलायन भन्छु म त्यसलाई होइन। नेतृत्वहरूसँग हामीले भेट्यौँ होइन, त्यो पार्टीको अहिले उहाँहरूले बहुमत बनाउनु भएको छ, त्यो पार्टीको संयोजकसँगै मैले भेटेको थिएँ। उहाँहरूको खासमा विचार आन्दोलनप्रति भन्दा पनि कतिपय आफ्ना असन्तुष्टिहरूको कुरा त्यहाँ देखिन्थ्यो कि होइन। उहाँहरूले धोका त दिनुहुन्न, तर होइन उहाँहरूले चाहिँ हामीलाई चाहिँ होइन मतलब जे चिजहरू चाहिँ छलफल अन्तर्क्रिया अरू विषय प्रसङ्गमा आफूले राख्न पर्ने आफ्नो मतहरू सम्बोधन भएन भन्ने कुरालाई लिएर इगो जस्तो देखिन्छ कि त्यहाँ बढी। त्यसो हुँदाखेरि त्यो पलायनको बारेमा हामीलाई धेरै केही भन्नु छैन होइन। यद्यपि उहाँहरूले नाम बहुमत राख्नु भएको छ, मान्छे कति हुनुहुन्छ त्यो सबै ठाउँमा जगजाहेर भएकै विषय हो। अब जहाँसम्म चुनावको कुरा गर्नुभयो, चुनावलाई पछिल्लो चरणमा पार्टीले स्वतन्त्र ढङ्गले यसको प्रयोग गर्ने, पार्टी दल दर्ता गरेर नजाने, तर एमसीसी विरुद्धका कतिपय देशभक्त मान्छेहरू उम्मेदवार बनेर उठे भने अथवा त्यस्ता मान्छेहरू उठाएर निर्वाचनलाई एक हदसम्म जनताको बिचमा गएर हैन आफ्ना विषयहरू अपिल गर्ने र कतिपय ठाउँमा जित्ने अवस्था बन्यो भने त्योबाट जनताको पक्षमा काम गर्ने भन्ने उपयोग मतलब प्रयोगको नीति अन्तर्गत नै त्यसलाई पार्टीले एक ढङ्गले त्यो नीतिमा हल गरेको विषय हो। अब त्यही विषयलाई विषय बनाएर कार्यनीतिक हिसाबले हैन, मतलब कार्यनीति हजार एउटा रणनीति पुरा गर्नका लागि हजार कार्यनीतिहरूको प्रयोग गर्न पर्ने हुनसक्छ, त्यो सबै कुरा थाहा भएकै कुरा हो। त्यो त्यति हुँदाहुँदै पनि नेतृत्वले जो अपरिपक्व ढङ्गले न कुनै फरक मत, न कुनै फरक विचार, न नोट अफ डिसेन्ट, न खुला बहस, न छलफल हैन, हठातमा उहाँहरू भाग्नुभयो नि त। त्यो भाग्ने कुरा भने चाहिँ त्यो पलायन थियो कि हैन, त्यसलाई पार्टी फुटाएको भनिँदैन नि त, एउटा निश्चित मूल्य मान्यता हुन्छ पार्टी फुटाउँदाखेरि पनि। त्यसो हुँदाखेरि त्यसले केही प्रभाव स्वाभाविक ढङ्गले नेपालको एउटा राष्ट्रियताको आन्दोलनमा हैन, देशभक्तहरूको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा अलिकति प्रभाव त पारेकै छ। फेरि पनि हाम्रो आग्रह अपिल हामीले लिडरहरूलाई भनेकै छौँ, तपाईँहरूले छलफल गर्न पर्थ्यो, त्यो गर्न सक्नु भएन हैन, फरक पार्टी बनाउनु भएको छ, राम्रो गर्नुहोस्। नेपालमा रेभोल्युसन गर्दाखेरि त धेरै प्लेटफर्महरू छन्, धेरै ठाउँहरू छन् कि गरे भइहाल्छ। तर के थियो भने अहिलेको आवश्यकता विभाजन थिएन कि राष्ट्रियताको आन्दोलनलाई बिस्तारै हामीले बलियो बनाउँदै थियौँ हैन। एमसीसी विरुद्धमा ठुलो हैन जनताहरूको सहभागितासहित सहानुभूतिसहित हामी सङ्गठित भएर आउँदै थियौँ हैन, आम मान्छेलाई अपिल हामी गर्दै थियौँ। यो बेलामा हैन केही मान्छेहरू आफ्नो निश्चित स्वार्थ पुरा नभएको झोकमा चाहिँ निक्लेर जाने कुराले त के गरायो भन्दा राष्ट्रियताको पक्षधरलाई हैन, कम्युनिस्ट आन्दोलनलाई मन पराउने मान्छेहरूलाई, वैज्ञानिक समाजवादको आन्दोलनमा जान चाहने मान्छेहरूलाई त निराश बनाउने अवस्था बनायो नि त। त्यसो हुँदाखेरि अलिअलि केही निराशा त छ। यद्यपि नेपालमा जो अभ्यास नेपालको राजनीतिमा गरिएको छ यसको विकल्पमा वैज्ञानिक समाजवादमा जानुको विकल्पै छैन कि जान पर्छ। अहिलेको संसदीय व्यवस्थाले हल गर्न सक्दैन। तपाईँ हामीले हेऱ्यौँ अहिलेको बेथिति, बेरुजु, तपाईँको भ्रष्टाचार, कालाबजारी, सेटिङ हैन, यो सबै हेर्दाखेरि त मान्छे त उकुस मुकुसमै छन्। नेतृत्व कसले कहाँ कसरी गरिदिने भन्ने कुरा मात्रै छ। त्यसको लागि हामी सबैले, तपाईँ हामी लगायत सबैले एउटा प्रिपेयर गर्नुपर्छ कि नेपाललाई कसरी राम्रो बनाउन सकिन्छ भन्नेमा हामी सबै खुला बहस गर्नुपर्छ। वैज्ञानिक समाजवाद भनेका छौँ हामीले, हाम्रो पार्टीले भनेको छ र त्यो दिशातर्फ हामी मेहनत गर्दैछौँ। यद्यपि यो देशलाई राम्रो बनाउनुपर्छ भन्ने बहस अरू कसैले गर्छ भने त्यहाँ हामी सहभागी हुन तयार छौँ। त्यसो हुँदाखेरि हामीले त्यतातर्फ मेहनत गरिरहेकै छौँ होइन।
यसै विषयमा मैले अलिकति रोकेर जोड्न खोजेँ।
हजुर,
पूर्व माओवादी पृष्ठभूमिका नेताहरू एक ठाउँमा आउने विषय पनि छ। तपाईँहरूले पनि देश बनाउने सवालमा एक ठाउँमा हुन सकिने कुरालाई नकार्नु भएको पनि छैन, त्यो स्वाभाविक पनि हो।
ठिक हो।
के छ यो विषयको जुन अहिले उठान भइरहेछ यसलाई चाहिँ कसरी लिनुभएको छ? निर्वाचन पनि मुखैमा आइरहेको छ, करिब करिब हामी अन्त्यमा छौँ, यसलाई अलिकति छोटकरीमा कुरा राखौँ।
तपाईँले भनेको कुरा ठिकै हो। माओवादी आन्दोलनको एकताको बहस अहिले सबैतिर छ र यो जुन सन्दर्भसहित छ नि, तर त्यो सन्दर्भ हेर्दाखेरि अलिक अस्वाभाविक देखिन्छ कि चुनावको माहौल छ हैन। यो चुनावभन्दा अगाडि 4 वर्ष 11 महिना यी बहसै नहुने, जब चुनाव आउँछ अनि माओवादी केन्द्र अथवा त्यसका नेता कार्यकर्ताहरूले अलिकति हैन एकता गर्नुपर्छ, माओवादी आन्दोलनलाई एक ठाउँमा बनाउनुपर्छ भनेर जसरी विषयवस्तु ल्याउनुहुन्छ, विषयवस्तुको हिसाबले यो सकारात्मक राम्रो भए पनि तर त्यो के हो भने अहिले चुनावलाई चाहिँ सेन्टरमा राखेर गरिने बहस जस्तो बन्न खोज्यो कि रियलमा भन्यो भने नेपालमा माओवादी मात्रै होइन, सबै वामपन्थीहरू, कम्युनिस्टहरू, देशभक्तहरू एक ठाउँमा आउन जरुरी छ कि हैन। हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता हैन, हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ समाज, यो सबैको आवश्यकता के हो भने हामी एक ठाउँमा आएर काम गर्नुपर्छ। त्यसो हुँदाखेरि तपाईँले भने जस्तै उपयोगका लागि गरिएको बहसको त खासै कुनै अर्थ भएन। जहाँसम्म मतलब एउटा पवित्र इच्छाले हैन नेपालका वामपन्थीहरू एक ठाउँमा आएर हैन यहाँ भएको हैन वर्गीय हिसाबले जो विभेद छ, शिक्षा, स्वास्थ्य, रोजगारी हैन यो लगायत समाजमा जो उत्पीडनको समस्या छ, तपाईँको चाहिँ भूमिको स्वामित्वको बहस कुराहरू छ, यो तमाम कुराहरूमा एक ठाउँमा आएको भए हामीले धेरै कामहरू गर्न सक्थ्यौँ। त्यसो हुँदाखेरि हामीले पनि भनिरहेकै छौँ, अब पार्टी दुई किसिमका हुन्छन्, एउटा यथास्थितिको संरक्षण र सम्वर्धन गर्ने, अर्को योभन्दा नयाँ मतलब नयाँ व्यवस्था, नयाँ सिस्टम संरचनाको लागि सङ्घर्ष गर्ने। हामी नयाँ सिस्टम व्यवस्थाको लागि सङ्घर्ष गरिरहेको पार्टी छौँ होइन। त्यसो हुँदा माओवादीहरूले होइन, विशेष त अहिले सत्तामा भएको माओवादी केन्द्रले यदि माओवादी एकताको कुरा गरे हो भने अहिलेको संसदीय व्यवस्थाभन्दा माथि आउने उहाँहरूले साहस गर्नुपर्छ कि बहस खुल्ला नै छ, हाम्रो महासचिवले खुला रूपमा भन्नु पनि भएको छ होइन, पार्टी एकता गर्न हामी तयार नै छौँ, तर उहाँहरूले यो संसदको गोलचक्करलाई छोडेर अगाडि आउन तयार हुन पर्यो नि त होइन। नयाँ उहाँहरूले संविधानमै पनि समाजवाद उन्मुख भन्ने छ, वैज्ञानिक समाजवादमा जानको लागि उहाँहरू तयार हुनु पर्यो, वर्ग सङ्घर्षलाई स्वीकार्न पर्यो।
हैन, यहाँ भएका चाहिँ जो आन्दोलनहरू भएको छन् हैन, आन्दोलनहरूको तपाईँको चाहिँ आन्दोलनलाई संस्थागत गर्ने, त्यो आन्दोलनहरूलाई निष्कर्षमा पुर्याउनको लागि भूमिका खेल्न पर्यो। त्यो ठाउँमा आउनुभयो भने त एक ठाउँमा जान पर्छ नि त।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद।
धन्यवाद, तपाईँ र तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष प्रकाश शाही। उहाँसँग हामीले उहाँको माउ पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्रको विभाजन र देशको समसामयिक शैक्षिक आन्दोलनलाई लिएर उहाँहरूले चालिरहेका कदमका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय पनि सकिसकेको छ। म लगायत सम्पूर्ण प्राविधिक टोलीलाई बिदा दिनुहोस्। नमस्कार।